नमस्ते सबैजनालाई, यो अर्को भ्लगमा स्वागत छ। आजको स्पेसल डे हो मेरो लागि। The time and the date I was waiting for this all this past month. आजको हाम्रो एपोइन्टमेन्ट छ। We are waiting for this day. एकदमै एक्साइटमेन्ट पनि छ, डर पनि छ भित्र। र म एकदमै भन्दा पनि भित्र बाहिर हाँसिरहेको छु, तर भित्र चाहिँ एक प्रकारले त्यो डर भरिरहेछ क्या, किनभने फर्स्ट टाइम एक्सपिरियन्स हामी गर्न लागिरहेछु। हामी आफ्नो बेबीलाई आज welcome गर्छु। आजको छ हाम्रो एपोइन्टमेन्ट। होप सो सबै कुरो नै ठिक हुन्छ। आज घरबाट हामी निक्लिसकेको छु। मसँग म, मेरो वाइफ, मेरो साली खुसबु र अझ एकजना बहिनी हुन्छ, रुबी बहिनी। हामी तिनजना चाहिँ जान्छु सिलगढी। मेरो वाइफसँग चारजना। बहिनी पनि जाँदैछ आज, यसको पनि भ्याकेसन अफ भएर यो पनि सिलगढी जाँदैछ। यो पनि आजको दिनमा चाहिँ हामीसँग हुन्छ र भोलि दिन चाहिँ यसको ड्युटी छ। होप सो सबै कुरो ठिकै हुन्छ होला होइन। त्यही अब गाडी आउँदैछ, माथिबाट गाडी आउँछ, त्यस पछाडि हामी जानेछु। फेरि अहिले दुधेको बाटो बन्द भएकोले गर्दा माथिको बाटो जानुपर्छ। धुसिनी भयो, नोल उता कता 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 पुटुङहरू भएर जानुपर्छ। अलिकति टाइम लाग्छ होला माथिबाट जानुको लागि, किनभने सानो बाटो छ। अप एन्ड डाउन अहिले त्यही एउटै बाटोबाट गर्दैछ नि त सबै गाडीहरू। गाडी पनि आयो, अब सामानहरू अलिअलि लोड गर्नेछु, त्यसपछि जानेछु। के के हुन्छ म तपाईँहरूलाई सबै कुरो नै अपडेट दिन्छु यो भिडियोमा। प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस् है त। ओके, हामी अहिले घरबाट निक्लिसक्यौँ र यताबाट हामी धुसिनी पुटुङहरू हुँदै जाने हो होइन आज चाहिँ। र अलिक टाइम लाग्छ। उताको भन्दा उयो नि है, यता लामो हो, कति लाग्ला?
1 घन्टा 1.5 घन्टा
हो आमा, त्यस्तो लामो हो? आमा हो, 1-1.5 घन्टा नै ज्यादा लाग्ने रहेछ उता मेन रोडबाट चाहिँ, किनभने घुम्दै घुम्दै जानु पऱ्यो, प्लस बाटो एकदमै सानो। अब अहिले मेन रोड भनेकै यही हो, अहिले दुधेबाट कनेक्ट माथि मिरिक गर्ने कि त सुकिया पोखरी त्यो कनेक्ट गर्ने नै यही हो। त्यही भएर चाहिँ अलिकति टाइम लाग्ने रहेछ। अब हेरौँ, अब जर्नी सुरु भइसक्यो होइन। अन्त यहाँ साली पनि आयो, साली र यता बहिनी पनि आएको छ, दुईजनै है। अन्त हामी यसमा चाहिँ हामी चारजना गयौँ, बहिनी चाहिँ बाइकमा आउने भयो किनभने नाट्ने भयो यसमा, त्यही भएर चाहिँ हामी चारजना चाहिँ यसमा गएको। आज पनि दिन हेर्नुहोस् न, कालो भइरहेको छ तल मधेस त, हेर्नुहोस् त कालो एकदम। सायद आज पनि पानी आउँछ होला, किनभने कालै भइरहेको छ। हिजो चाहिँ दिनभरि आएन, हिजो चाहिँ राम्रो भएको थियो दिन, घाम चाहिँ लागेन तर धुम्मेको थियो, तर पानी आएन, घाम पनि लागेन, धुम्मिरहेको थियो दिन। आज चाहिँ एकदमै कालो छ, सायद पानी आउँछ होला आज चाहिँ। के कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु आजको अपडेट। प्लिज यो भिडियोमा चाहिँ बनिरहनुहोस् है त। ओके, अहिले हामी भर्खरै नोल आइपुग्यौँ। त्यही हो, जाम छ सानो बाटोमा, गाडी ज्यादा। अब यहाँ नोलसम्म चाहिँ म पनि आएको छु। यहाँबाट उताको चाहिँ मेरो पनि जर्नी फर्स्ट टाइमै हुन्छ, कहिले गएको छैन म यहाँबाट उता चाहिँ। पहिला एकदम सानोमा पुटुङ चाहिँ गएको फुटबल खेल्न, त्यति बेला त यो बाटो थिएन पनि, त्यो पर पहिरो थियो, ठुलो पहिरो थियो, त्यो हिँडेर जानु पर्थ्यो। जुन चाहिँ यो नोलको ग्राउन्ड भयो नि, जुन चाहिँ यो नोलको ग्राउन्ड छ, यताबाट गयो भने दखल पुगिहाल्छ होइन, लेफ्टबाट गयो भने राइटपट्टि चाहिँ जानुपर्ने रहेछ, हामी राइटपट्टिको लिनुपर्ने रहेछ बाटो। ओ यो बाटो गयो भने कहाँ पुग्छौ अब?
पुटुङ, खप्रेल,
पुटुङबाट त्यहाँबाट खप्रेल पुग्नुपर्छ हामी। ए खप्रेल पो पुग्नुपर्ने रहेछ त। ल, पुटुङ भएर खप्रेल निक्लिनु पर्ने रहेछ यो बाटो चाहिँ। अन्त हामी त्यो पुटुङ भएर त्यो कदमा मोड पुग्नु सजिलो के?
बेलुका चाहिँ कदमा मोड।
कदमा मोडै पुग्छौ तिमी? ए ओके, कदमा मोडमा रहेछ यो बाटो चाहिँ। कनेक्सन चाहिँ कनेक्टिभिटी चाहिँ कदमा मोडसम्म रहेछ। त्यहाँबाट त सिधै जाँदा भइहाल्यो। ओके ओके ओके, आज मेरो यो फर्स्ट टाइम हो यो बाटो पनि एक्सपिरियन्स। त्यो उयो थियो नि पहिरो, यही होला यो है ठुलो।
यो ठुलो
आमा कस्तो डरलाग्दो गएको थियो नि त, कहिले आएको थिइनँ म यो बाटो, यता कहिले आएको छुइनँ। त्यही एकैपल्ट आएको सानोमा, त्यो मेमोरी पनि मलाई याद छैन यताको।
अहिले चाहिँ हामी भर्खर बेलकाजी आइपुग्यौँ, मधेस छिर्यौँ अहिले चाहिँ। र यो मेरो फर्स्ट टाइम थियो, यताबाट कहिल्यै हिँडेको थिइनँ। सबैजनाको सायद फर्स्ट टाइमै होला, किनभने यो बाटो हिँड्दिनँ नि त, हामी उता मेन रोडै हिँड्दै गरेको हुन्छु। आज चाहिँ फर्स्ट टाइम भयो। अन्त खुसबुलाई एउटा क्वेसन पो सोध्नु मन लागिरहेको थियो। हिजो हामीले त आफ्नो आफ्नो प्रतिक्रिया त लिइहाल्यौँ होइन, तिमीलाई सोध्नु छ, तिमीलाई चाहिँ के हुन्छ जस्तो लागिरहेछ?
अब के भन्नु, जे भए पनि ठिकै छ, तर अब इच्छा चाहिँ छोरी।
छोरी रहेछ। रुबीलाई?
मलाई पनि त्यस्तै छोरी।
लु त
नारायण चाहिँ के भन्यो?
लु
उसले त जे भए पनि भन्दैछ नि त।
नानाले खोइ अब खोइ छोरा हुन्छ होला भन्दै थियो नानाले।
तर सबैको गेस चाहिँ त्यस्तै छ।
हो
माथि त्यस्तै भन्दैछ।
त्यही त, अब हामी
अस्ति आउँदा त छोरी नै भयो कुनै थाहा किन।
हिजो हामीले पनि भोट गरेको थियौँ बेलुका कि छोरीले नै जित्यो। अब हेरौँ होइन, अब हेरौँ कस्तो हुन्छ के हुन्छ। अब जे भए पनि राम्रै हो, ठिकै हो होइन, केही छैन, welcome छ। अब होप सो होइन, छोरी भयो भने त राम्रो हुन्छ। हेरौँ, छोरा भए पनि वेलकमै छ, छोरी भए पनि वेलकमै छ, केही छैन। अब एकदम टाइम लाग्दो रहेछ तर यो बाटो चाहिँ आमामामामा एकदमै टाइम। अहिले भन्दामा हामी मेन रोड गएको भए सायद हामी पुग्न आँटेको हुन्थ्यो होला है। दार्जिलिङ मोड त नाघिसकेको हुन्थ्यो। अब त हेर्नुहोस् त बेलुका चाहिँ मिस अन्त लु त 1.5 घन्टा जस्तो भइसक्यो। अन्त आधी बाटोमै छ, अझै जानै छ कति हो कति। एकदम लङ रहेछ बाटो, फेरि सानो बाटो छ, त्यही भएर चाहिँ एकदम गाडी पनि बिस्तारै चलाउनु पऱ्यो हो। एकदम साह्रो छ, साह्रो र गाह्रो रहेछ यो बाटो। नयाँ ड्राइभरहरूलाई त एकदमै साह्रो छ। तेरी। अघि त मैले तपाईँहरूलाई भनेको थिएँ नि, तल एकदम कालो बादल लागिरहेको छ भनेर, पुरा पानी आउँदै रहेछ। अघि नै मलाई लाग्दै थियो, किनभने कालो थियो नि त बादल। यो भाइ र बहिनी चाहिँ भिज्यो होला बाइकमा, किनभने यिनीहरू बाइकमा आएको, रेनकोट पनि ल्याएन होला, यिनीहरू रेनकोट त बोक्ने कुरा आएन। यिनीहरू चाहिँ मुसा भिजेर आइपुग्छ होला। असोजना बहिनी त फेरिहाल्छ, रुम त्यहीँ छ त्यसको त फेरिहाल्छ हो। भाइ चाहिँ त्यो चाहिँ आज दिनभरि ढाडिन्छ होला त्यो, के कहाँ बसिरहेछ। भाइ त बस्दैन, त्यो आयो होला भिज्दै भए पनि आउँछ त्यो। आज दिनभरि ढाडिएर बस्छ आज। यस्तो डरलाग्दो पर्दैछ नि त पानी, डरलाग्दो पानी आउँदैछ आज।
उनीहरूलाई पनि पानी दिएको कस्तो दुख्छ।
यिनीहरू पनि आइपुगेछ है, यिनीहरू अलिअलि भिजेछ, रेनकोट लगाइकन आएछ यिनीहरू चाहिँ हो, त्यही भएर त्यति भिजेन रहेछ। यिनीहरू पनि भाउजूलाई हेर्न आएको अरे हो। ओके, फाइनली हामी आइपुग्यौँ। हस्पिटलमा आइपुगेर पनि अहिले एडमिट गरिसकेको छ र एउटा रुम लिइकन हामी बसेको छौँ। त्यही सुतिरहेको छु, रिल्याक्स गरिरहेको छु अहिले चाहिँ हो। अब हेरौँ, अब डक्टर 12:30 1 बजीतिर आउँछ होला, के कसो हुन्छ होइन, म तपाईँहरूलाई अपडेट दिँदै नै गर्छु। अलिकति घरमा त खुसी भइरहेको थिएँ म, अलिक यहाँ आएर चाहिँ अलिकति डर लाग्दो रहेछ क्या। त्यही त, यहाँ रुमभित्र बसेर त अलिक डर डर लाग्दो रहेछ होइन। खुसबुलाई पनि त्यस्तै लाग्यो अरे, अलिक डर डर लाग्यो भन्दैछ। अब हेरौँ, होप सो सबै कुरो ठिकै नै हुन्छ होला, राम्रै नै हुन्छ होला। म तपाईँहरूलाई अपडेट दिँदै नै गर्छु र यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। यो भ्लग यहीँ एन्ड गर्छु। जुन चाहिँ अर्को भ्लग हुनेछ त्यसमा चाहिँ म तपाईँहरूलाई भन्छु होइन के कसो हुन्छ भनेर, किनभने लामो भ्लग नबनाऊ होला, किनभने अपलोड गर्न एकदमै साह्रो पर्छ। अहिले इन्टरनेटको प्रब्लम, करेन्टको प्रब्लम तपाईँलाई थाहै छ अहिले पाहाडमा के कसो भइरहेछ, पानी आएको आएकै। त्यही भएर चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई बताउँछु है त के कसो हुन्छ। बनिरहनुहोस् यो च्यानलमा चाहिँ। ठिकै छ, म तपाईँहरूबाट बिदा लिन्छु है त। Till then stay safe and see you on next video.